नगरपालिकाको उपप्रमुखज्यू, यसै नगरपालिकाको कार्यपालिका नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न कटारी स्थित विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगरपालिका स्तरमा रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। यस सुन्दर तथा हरियाली नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा आफूलाई जिम्मेवारी सम्हाल्न पाउँदा निकै गौरवान्वित महसुस गरेको छु र यस नगरपालिकाको विकास, सेवा प्रवाह र सम्पूर्ण प्रणाली र पद्धतिमा आफूलाई सदस्यको रूपमा रहन पाउँदा मैले आफूलाई भाग्यमानी पनि ठानेको छु। त्यसमा पनि नवनिर्मित भवनमा र प्रथमचोटि नै आफूले यहाँ रहेर सेवा दिन पाउँदा पनि आफूलाई भाग्यमानी रूपमा ठानेको छु। हामीले पत्र पत्रिकाहरूमा विभिन्न सञ्चारका माध्यमहरूमा पढ्न पाउँछौँ, गाउँ गाउँमा सिंहदरबार गएको छ, सिंहदरबारबाट अब सेवा प्रवाह हुन्छ भन्ने खालका समाचार पनि सुन्ने गरेका छौँ र सिंहदरबारलाई प्रतीकात्मक रूपमा यहाँ प्रयोग गरिएको पनि भन्ने मैले बुझेको छु। सिंहदरबार हो राजनीतिक तथा शासकीय प्रणालीको अभ्यासको रूपमा चाहिँ यसलाई अर्थ्याउन खोजिएको हो र त्यहाँ भएका राम्रा नराम्रा सम्पूर्ण कामहरूलाई यहाँ ल्याउन खोजिएको भन्न खोजिएको भने होइन। त्यस कारणले गर्दा सिंहदरबार यस कारण पनि भनिएको छ कि नागरिकप्रति स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासन कतिको उत्तरदायी र जिम्मेवार हुन्छ भन्ने सन्दर्भमा पनि सिंहदरबार भन्न खोजिएको हो भनेर मैले यहाँलाई जानकारी राख्न चाहेँ। र नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई एकल तथा साझा अधिकारहरू अनुसूची तथा विभिन्न धारा उपधाराहरूमा प्रष्ट व्यवस्था गरेको छ। सोही आधारमा नेपाल सरकारको कार्य विस्तृतीकरण प्रतिवेदन 2073 ले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहलाई 1796वटा कामहरूको पहिचान गरेको छ। त्यसमा सङ्घको 873, प्रदेशको 566 र स्थानीय तहको 357वटा कामको पहिचान गरेको छ। र त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2076 ले 753वटा स्थानीय तहहरूलाई चाहिँ समान खालको अधिकार प्रदान गरेको छ र उक्त अधिकार कार्यान्वयनको लागि चाहिँ विभिन्न खालका कानुन र नीतिगत व्यवस्थाले स्थानीय तहलाई चाहिँ सेवा प्रवाहको केन्द्रको रूपमा पनि व्यवस्था गरेको छ। सङ्घलाई चाहिँ सम्पूर्ण नीति निर्माण र मार्गदर्शकको रूपमा लिएको छ भने प्रदेशलाई विकासको केन्द्रको रूपमा र स्थानीय तहलाई चाहिँ सेवा प्रवाहको चाहिँ प्रमुख केन्द्रको रूपमा चाहिँ संविधान र उपलब्ध विभिन्न कानुन र नीतिले व्यवस्था गरेको छ। त्यस मानेमा पनि हरेक स्थानीय तहमा, हरेक वडामा एउटा सबल खालको प्रशासनिक भवन र तालिम र क्षमताले योग्य जनशक्ति भएमा मात्रै वास्तविक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य समेत पुरा हुने देखिन्छ। र प्राप्त अधिकार र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन गर्न सुविधा सम्पन्न संरचना र भवनको आवश्यकता परेको हो। त्यस मानेमा कटारी नगरपालिकाले जुन भवन बनाएको छ त्यसले त्यो उद्देश्य, त्यो लक्ष्य पुरा गर्न सक्छ भन्ने मैले विश्वास समेत लिएको छु। र भवन भनेको अर्को कुरा एउटा संस्थागत, जसलाई हामी इन्स्टिट्युसनल मेमोरी पनि भन्छौँ, र संस्थागत सम्झनाको लागि पनि चाहिन्छ। र कुनै पनि भवनले, कुनै पनि संस्थाले चाहिँ आफ्नो उद्देश्य, लक्ष्य, उद्देश्य र सेवा प्रवाहलाई आधार भएको कारणले गर्दा पनि यस भवनको चाहिँ आवश्यकता र महत्त्व रहेको छ। र आज यो यस कार्यक्रममा विभिन्न संस्था, विभिन्न संयन्त्रहरूबाट जुन प्रतिनिधित्व गरेर आइदिनु भयो यहाँहरू, त्यसको लागि म हार्दिक आभार पनि प्रकट गर्दछु। र पूर्ववक्ता विभिन्न संस्था, संयन्त्र र सङ्गठनबाट चाहिँ पाल्नुभई आफ्नो वक्तव्य, आफ्नो विचार, आफ्नो धारणा, आफ्नो मनासाय जुन राख्नुभएको छ त्यसलाई नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हैसियतले मैले हार्दिक स्वागत गर्दै त्यसलाई आगामी दिनमा कार्यान्वयन गर्दै लाने समेत विश्वास दिलाउन चाहन्छु। र यो नयाँ प्रशासनिक भवन कटारी नगरपालिकाको सार्वजनिक प्रवाहको क्षेत्रमा चाहिँ कोसे ढुङ्गा साबित हुने समेत मैले विश्वास लिएको छु र त्यसको कार्यान्वयनमा म प्रतिबद्ध रहनेछु भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।
हस्।